नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 12 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ डेली 10 रुपिस पर सेट अनलाइन एक्जाम तथा फिडब्याक सेसनमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, हाल बागमती प्रदेशको प्रदेश नीति तथा योजना आयोगको अध्यक्ष दिएका मध्ये को हुन् भनेको छ है। हिक्मत कार्की, बहादुर सिंह लामा, महादेव पन्थ वा उदयबहादुर राणा मगर भनेर अप्सनहरू दियो हैन। अब बागमती प्रदेशको प्रदेश नीति तथा योजना आयोगको अध्यक्ष को हुन्छ त भन्दा मुख्यमन्त्री हुन्छ र बागमती प्रदेशको हालको मुख्यमन्त्री को हुन् त भन्दा बहादुर सिंह लामा, अप्सन ए यसको राइट एन्सर है त। मानव विकास सूचकाङ्क प्रतिवेदन 2025 अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ हैन? 145औं स्थानमा त रहेको छ, स्थान सोधेको छैन, यहाँ अङ्क चाहिँ सोधेको छ है। अब यो चाहिँ आउट अफ वानमा चाहिँ कति आएको हो भनेको है, एकमा एक पूर्णाङ्क हो भनेपछि त्यसमा कति नम्बर भनेर जसरी बुझ्दा पनि भयो। अब 0.601 हैन, 0.622 हैन, 0.650 वा 0.682 भन्यो। यसको राइट एन्सर हो अप्सन ए होइन, अप्सन बी है त। अप्सन बी 0.622 अर्थात् 0.622 भन्दा पनि भयो हैन। त्यसपछि तिनमा हेर्छौँ, कोशी सम्झौता कति समयको लागि भएको हो भनेको छ। अप्सन एमा 200 वर्ष, अप्सन बीमा 195 वर्ष, अप्सन सीमा 100 वर्ष र अप्सन डीमा 199 वर्ष भनेर भनेको छ। र यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन डी 199 वर्ष है त। सुगौली सन्धिमा कतिवटा धारा रहेका छन् भनेको छ, 11वटा, 10वटा, 13वटा वा 12वटा भनेर भन्यो र यसको राइट एन्सर हो अप्सन ए 11वटा धारा रहेका छन्। भारतको लागि पहिलो नेपाली राजदूत को हुन् भनेको छ, सिंह शमशेर जवरा, बिन्देश्वरी शाह, भुवन पाठक, कमल राजपाई भन्यो र यसको राइट एन्सर हो अप्सन ए सिंह शमशेर जवरा है त। नेक्स्टमा हेरौँ, अन्तर्राष्ट्रिय तिथि रेखा कति डिग्री देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ? 0 डिग्री, 180 डिग्री, 90 डिग्री वा 45 डिग्री भन्यो र यसको राइट एन्सर हो अप्सन बी 180 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ कायम गरिएको छ है, निर्धारण गरिएको छ। नेक्स्टमा हेर्छौँ, तलको भनाइ विचार गर्नुहोस्। म्याग्ना कार्टा रनीमेड भन्ने ठाउँमा हस्ताक्षर भएको थियो। बिल अफ राइट बेलायतको गौरवमय क्रान्तिसँग सम्बन्धित छ भनेर भनेको छ र यी दुईवटै भनाइहरू सही छन् है त। पृथ्वीले सूर्यको वरिपरि घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण, परिक्रमण, अतिक्रमण वा 1 र 2 दुवै भन्यो। के हो त साथीहरू? अब पृथ्वीले आफ्नो अक्षमा घुमियो भने त्यो त अप्सन ए परिभ्रमण हो, तर यहाँ चाहिँ सूर्यको वरिपरि घुम्ने कुरा गरेको छ। सो यसको राइट एन्सर के हो त? अप्सन बी परिक्रमण है। क भनेको पहिला आउँछ, यो क पहिला आयो भने यो के हो त? पहिला त सूर्यको घुम्नु पर्यो, सूर्य ठुलो चिज हो नि त, त्यसपछि प चाहिँ हो कि यो भ चाहिँ पछि आउँछ भनेर सम्झिँदा हुन्छ है त। यो कर्मण र भ्रमणमा चाहिँ तपाईँ झुकिनुहुन्छ होला, झुकिने साथीहरू, नत्र अरू त त्यस्तै हो हैन। नेक्स्टमा हेर्छौँ हामी, राम सीता र लक्ष्मण वनवास बसेको वन कुन हो भनेको छ है। अब यहाँ उरुवेल, चित्रकूट, गन्धकुटी, पञ्चवटी भन्यो। यसको राइट एन्सर हो के त भन्दा अप्सन बी चित्रकुटी। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा कति विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ भनेर भनेको छ र यसको राइट एन्सर के होला साथीहरू दिएका अप्सन मध्ये भन्दा अप्सन ए 11,769 मेगावाट। नेक्स्टमा हेर्छौँ, महादेशको र ठुलो भूपरिवेष्टित त्यसबीच सही उत्तर छान्नुहोस् है। महादेश र त्यो महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्रबीच जोडा मिलाउन भनेको छ। एसियाको मङ्गोलिया भन्यो हैन, यो गलत छ। युरोपको बेलारुस, दक्षिण अमेरिकाको बोलिभिया। आइआई र आइआइआई ठिक छन् है त। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ भनेको छ। गौरीशङ्कर हिमाल, मकालु हिमाल वा माछापुच्छ्रे वा धौलागिरी भन्यो। यसको राइट एन्सर हो अप्सन ए गौरीशङ्कर हिमाल। बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? लिरा, युरोपा, गेनिमेड वा टाइटन भन्यो र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन कुनमा छ त? अप्सन सी गेनिमेड है त। नेक्स्टमा हेर्छौँ, फ्रान्सको राजमुकुट भुइँमा खसेको देखेँ, त्यसलाई तरवारले उठाएँ, यो भनाइ कसको? लुई चौधौँ, मुसोलिनी, हिटलर वा नेपोलियन बोनापार्ट भनेको छ। यसको राइट एन्सर हो अप्सन डी नेपोलियन बोनापार्ट है त। तलको भनाइ विचार गर्नुहोस्। लिच्छवी कालको अन्तिम राजा जयदेव प्रथम हुन् हैन। रत्नमल्ललाई काठमाडौँको पहिलो राजा मानिन्छ। गोर्खाको संस्थापक शाहवंशीय राजा दरबेश शाह हुन् भनेको छ। 2 र 3 सही छन् है त, अप्सन बी। समूह आइरहे जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ शनि भन्यो, शनि ग्रहको विशेषता के छ त? सटर्नको चाहिँ सुनौलो ग्रह होइन, ए को 2 हुनु पर्यो, यो र यो मिल्दैन। जुपिटर बृहस्पति रातो धब्बा भएको, रातो ग्रह होइन, रातो धब्बा चाहिँ छन् है त। बीको 3 हुनु पर्यो, बीको 3 अप्सन ए मै छ। सो हाम्रो राइट एन्सर ए भइहाल्यो हैन। मर्क्युरी सबैभन्दा सानो भयो। भेनस चाहिँ अर्को के दिएको छ हैन, सिस्टर प्लानेट अफ अर्थ हैन, बहिनी ग्रह भनेर शुक्रलाई चिनिन्छ। 17मा जान्छौँ। अब 17मा चाहिँ राणाहरूको संस्थापक प्रधानमन्त्री जङ्गबहादुर हुन्। जङ्गबहादुर राणाले विक्रम सम्वतमा कास्की र लमजुङको श्री 5 श्री 3 को उपाधि धारण गरेका थिए भन्यो हैन। जङ्गबहादुर राणाको पालामा नेपालले नयाँ मुलुक फिर्ता पाएको थियो। राणाहरूलाई एबिसीमा विभाजन गर्ने चन्द्र शमशेर हुन्। सो क ख र ग मात्रै सही भए है। गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ। प्रसिद्ध पर्यटकीय स्थल तिम्बुङ पोखरी पाँचथर जिल्लामा पर्छ भनेर भन्यो। त्यसपछि बर्जुताल मोरङ जिल्लाको प्रसिद्ध ताल हो भन्यो, यो चाहिँ गलत छ होइन। हलेसी महादेव खोटाङमा पर्छ, नेपालको धेरै पर्यटन यो भइहाल्यो। अहिले चाहिँ पछिल्लो समय यो भनेको छ है। यसको मतलब हाम्रो राइट एन्सर के चाहिएको? अप्सन बी गलत पत्ता लगाउनुहोस्, जुन हाम्रो राइट एन्सरको रूपमा हुने भयो। जोडा मिलाउनुहोस् भनेको छ। यता केही मुभिज दिएको छ र तिनीहरूको विशेषता दिएको छ है। 2 रुपियाँ भन्ने के को हो त? कुटुमा कुटु सुपारी दाना भन्ने हो होइन। युट्युबमा सबभन्दा बढी सुनिएको गाना पनि हो यो। अनि साम्बाला भनेको चाहिँ सन् 2025 को ओस्कर अवार्ड छनौट भएको नेपाली चलचित्र हो। आमा भनेको नेपालको पहिलो चलचित्र हो। एन्ड then पूर्णबहादुरको सारङ्गी अहिलेसम्मको सर्वाधिक कमाई गर्ने चलचित्र हो। यो तपाईँलाई थाहा छँदैछ होइन। मोर देन 40 करोड होइन कमाएको छ। नेक्स्टमा जान्छौँ। अब यसरी हेर्दा हाम्रो राइट एन्सर के छ त? अप्सन डीमा छ। नेपालको सबैभन्दा गहिरो मानिने फोक्सुन्डो तालबाट बनेको झरना कुन हो भनेको छ? यो सुलीगढ झरना, अप्सन बी। माओवादीले विक्रमसम्म 2052 फागुन 1 गते कुन जिल्लाबाट जनयुद्ध सुरुवात गरेको थियो भनेको छ? यो रोल्पाबाट। तलको कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ है। कृषि जनगणना राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा गरिन्छ। नेपालमा विक्रमसम्म 2022बाट औद्योगिक क्रान्तिको सुरुवात भएको भनेर भनेको छ र यी दुईवटै भनाइहरू सही हुने भए। प्रथम विश्वयुद्धमा सबैभन्दा बढी क्षति बेहोर्ने राष्ट्र कुन हो भनेको छ? जर्मनी। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशको अधिकारको सूची व्यवस्था हेरेको छ? Option B. तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस् भनेर भनेको छ। राष्ट्रिय विज्ञान दिवस भदौ 1 गते मनाइन्छ। महावीर पुनले रोमन म्यागालिस पुरस्कार पाउनु भएको छ भनेको छ। रोमन म्यागेसिस है त हो खास। अब यसको राइट एन्सर चाहिँ यो चाहिँ भदौ होइन असौज हो, अप्सन बी यसको राइट एन्सर है। गोबर ग्यासमा कुन ग्यासको मात्रा बढी हुन्छ? Carbon dioxide, CFC, methane, butane भनेर भनेको छ र यसको राइट एन्सर हो अप्सन सी मिथेन। ओके, अब यी क्वेसनहरूको एन्सर म एन्सर नोटमा राखिदिन्छु है त साथीहरू। अरू बाँकी रहेका चाहिँ के 27, 28, 29, 30 गर्दै तपाईँको 34 सम्म एन्सर नोटमै हेर्नु होला है त। सबै अब राख्न पनि भएन होइन, चाहिँ त्यस सबै प्र्याक्टिसको लागि चाहिँ हाम्रो ग्रुप नै जोइन गर्नु होला। यी जिकेको चाहिँ तपाईँलाई अब फिडब्याक होइन, एन्सर नोट मात्रै भन्ने भएकाले मैले खास आइक्यूको तपाईँलाई फिडब्याक दिने हो, आइक्यू इङ्ग्लिस नेपाली है साथीहरू। एन्सर नोटमा हेर्नु होला यी क्वेसनहरू। ओके, ग्रुपमा र जोइन हुनु भएको छैन भने ग्रुप जोइन गर्नु होला। ओन्ली 10 रुपिस पर्छ तपाईँलाई। अब यसको नयाँ सिलेबस नेक्स्ट इयर पनि चेन्ज हुँदैन, हैन। यो चाहिँ तपाईलाई जहिलेसम्म बागमतीको तयारी गर्छु भन्दा पनि यी सेटहरू 60 सेट हुन्छ, 60 सेट काम लाग्छ तपाईलाई जागिर नखाउन्जेलसम्म। ओन्ली 600 रुपिस मात्रै पर्ने भएकाले यो लाभ चाहिँ उठाउनु होला है। यो गोल्डन अपर्च्युनिटी चाहिँ अहिले क्याच गर्न सक्नु भएन भने तपाईलाई नै नोक्सान हुने हो साथीहरू। र यो जीके आइक्यू त सबैमा मिल्छ पनि। ओके, कवि शब्दको स्त्रीलिङ्ग रूप कुन चाहिँ हो भनेको छ। र यो बागमतीको सिलेबस चाहिँ अन्य प्रदेशको सिलेबस अन्य प्रदेशले पनि सिलेबस चेन्ज गर्यो भने बागमतीको जस्तै गराउँछ भन्नेमा डाउट छैन। त्यो हुनाले यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है साथीहरू। अब कवि शब्दको स्त्रीलिङ्ग रूप चाहिँ कुन हो भनेको छ। कवि के हो त साथीहरू, हैन? के के दिएको छ? कवयित्री, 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 कवयित्री। यहाँ त सबैमा कवयित्री आएछ त। कवयित्री, अब कवयित्री नै मान्नु पर्यो हैन। अप्सन सी यसको राइट एन्सर हुने हो। यो चाहिँ तपाईँको सबै एउटै टाइप भएछ, सरी फर that है साथीहरू। म एन्सर नोटमा यसलाई सुधार गरेर राखिदिन्छु, प्लस क्वेसन पेपरमा पनि म इम्प्रुभ गरेर राखौँला है, त्यहाँ हेर्नु होला। उसले राम्रो कुरा भनेछ, वाक्यको बहुवचन रूप पत्ता लगाउनुहोस् भनेको छ। उनीहरूले राम्रो कुरा भनेछन् भइहाल्यो होइन, सिङ्गुलरलाई प्लुरल बनाएको हो। उनी घर जान्छन्, यस वाक्यलाई दोस्रो पुरुषमा परिवर्तन गर्नुहोस् भनेको छ। द्वितीय पुरुषमा चाहिँ अब तँ घर जा भन्ने भयो त भएन, तिमी घर जान्छौ, जान्छिनलाई उनी घर जान्छिन्, तृतीय छ भनेपछि तँ घर जान्छस् होइन, तिमीहरू तिमी घर जान्छौ चाहिँ मिल्ने भयो होइन, उनी छ नि त हो, त्यही भएर अप्सन डी भयो। I am worried dot exam, worried भनेपछि अबाउट नै हुन्छ है त, मलाई इक्जामको चिन्ता छ थियो भन्ने भयो के अरे। Select the most appropriate option to fill in the blank भनेको छ। खाली ठाउँ भर्नको लागि उपयुक्त चाहिँ तपाईँले प्रिपोजिसन यहाँ चेन्ज गर्नु, चुज गर्नुपर्नेछ। I don't approve, मैले तपाईँको भाषा चाहिँ एप्रुभ गरेन। I don't approve of your, यो एप्रुभसँग चाहिँ यहाँ अफ लाग्छ है, यो कुरा पनि ख्याल गरौँ। Krishna dot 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 rice subject verb agreement गरेर सोधेको छ। Eat, eating, eated or eats, यहाँ एटी भएको भए मिल्थ्यो, इटेड भनेको छ यो होइन, होइन, इटको भिटु इटेड हुन्छ र हुँदैन होइन। अब इटिङ पनि हुँदैन, इज भइदिएको भए इटिङ अर्थात् यहाँ is eating भइदिएको भए मिल्थ्यो। इट पनि V1 लाग्दैन, इट्स लाग्छ। Okay, choose the best alternative to complete the given matrix भनेको छ। अब यो चाहिँ कसरी हुन्छ त्यो चाहिँ चुज गर्नुपर्ने छ है। अब यी तिनवटै जोड्नु भयो भने कति हुन्छ तपाईँको 16 दुना 32, यो 29 31 हुने भयो, 35 हुन्छ होइन। यी अगाडिका तिनवटा जोडियो भने यो 35 माइनस ए 35 हुँदैन, 35 त तपाईँको अलरेडी छ, यहाँ त 37 हुन्छ कि कति हुन्छ, 15 दुना 30 हो, 37 नै हुन्छ है, 37 हुन्छ, माइनस 5 गर्नुभयो भने 32 आउँछ। त्यसै गरेर यता पनि त्यही गर्ने हो, कति माइनस 5 गर्दा 24 हुन्छ त भन्दा 29 हुन्छ। यहाँ कति छ, 9 छँदैछ भने चाहिँ यहाँ 20 राखियो भने टोटल जोड्दा 29 माइनस 5 गर्दा 24, जुन अप्सन डीबाट जान्छ। कम्प्लिट the given series भनेर भनेको छ। अब 20 10 10 15 30 75 भन्दै तपाईँको गएको छ है। अब यो कसरी गएको छ होला साथीहरू, तपाईँले गेस गर्नुहोस् र यो मिलाउनु भयो भने तपाईँको आइक्यू ठिकै छ भन्ने बुझिन्छ है। यो क्वेसन मिलाउनु भयो कि भएन है? बागमती पाँचौँमा सोध्ने क्वेसन भने यस्तै टाइपको हो, यो अप्ठ्यारो त होइन फेरि है, सजिलो सिरिज हो, तर सोधेको क्वेसन हो यो, युपिएससीतिर सोधेको है। अब यो चाहिँ 20 जुन छ, 20 इन्टु 0.5 गरेर 10 आयो, त्यही फेरि 10 इन्टु 1 गरेर फेरि यताको 10 आएको हो, फेरि त्यो 10 इन्टु 1.5 गर्नु पर्यो। अब गर्दा कति भयो त 15 आयो, फेरि त्यही 15 इन्टु अब कति गर्ने त भन्दा 2 गर्नु पर्यो, 30 आयो, फेरि 30 इन्टु अब कति गर्नु पर्यो 2.5 गर्नु पर्यो, जुन 75 भयो। अब 75 इन्टु कति गर्ने पालो हो? 3 गर्ने पालो हो। भनेपछि हाम्रो के भयो त? 2 2 5 हैन। अप्सन डी चाहिँ हाम्रो के भयो त साथीहरू? राइट एन्सर भयो, बुझिहाल्नु भयो। योमा चाहिँ 0.5 गर्यो, इन्टु 0.5 इन्टु 1 इन्टु 1.5 यसरी बढाउँदै गएको है त। प्रश्न चिन्ह राखेको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। 120बाट 99 घटायो 21 भयो, यो 19, यो 17 भयो, यो 15, अब 13 घटाउँदा 35 है त। डट डटको सेकेन्ड भए जस्तै दिनको डट डट हुन्छ भनेको छ। घडीको सेकेन्ड भए जस्तै दिनको शुक्रबार हुन्छ त केही सम्बन्ध छैन। जस्तो यहाँ मिनेट आयो भने मिनेटभन्दा सानो मिनेटभित्र पर्ने सेकेन्ड हो र दिनभन्दा सानो दिनभित्र पर्ने घन्टा हो होइन। ओके, अप्सन बी मिल्छ है त। समूहमा नमिल्ने भनेको छ फराकिलोको चौडा, हलुकाको गरौँ, सूक्ष्मको सानो, ठुलोको विशाल। ठुलोको विशाल यो उस्तै अर्थ लाग्छ, ठुलो भन्नु र विशाल भन्नु एउटै हो, सूक्ष्म भन्नु र सानो भन्नु एउटै हो हैन। सूक्ष्म जीव भन्छ नि, सानो जीव अथवा सूक्ष्म अर्थशास्त्र भन्छ, सानो नै भने हो। हलुकाको गरौँ यो त उल्टो भयो, अपोजिट मिनिङ भयो, सो बी डिफ्रेन्ट भयो। फराकिलो र चौडा पनि एउटै हो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। यो 3 र 2 जोड्दा कति हुन्छ? 5 हुन्छ। यो 4 र 1 जोड्दा पनि 5 हुन्छ। 6 र 2 जोड्दा 8 हुन्छ, यो पनि 8 हुन्छ। त्यसपछि यो जोड्दा 10 हुन्छ, यो पनि 10 हुन्छ, तर यो जोड्दा 6 हुन्छ, यो 11 हुन्छ। सो डी चाहिँ डिफ्रेन्ट छ। अब यहाँ चाहिँ कोडिङ डिकोडिङबाट दिएको छ, यहाँ कसरी कोड गरेको छ त हेरौँ है त। अब यहाँ एल छ, यो सुरुकोलाई लास्ट लगेको छ, लास्टकोलाई सुरु ल्याएको छ। योमा पनि सेम त्यही गरेको छ होइन। भनेपछि हाम्रो आरबाट सुरु हुने भयो, जेमा कम्प्लिट हुने भयो। आरबाट सुरु भएर सबै जेमा कम्प्लिट भएको यो चाहिँ छैन। सो डी चाहिँ हाम्रो मिल्दैन, अरू चाहिँ जो पनि मिल्न सक्यो। त्यसपछि यो आईलाई दोस्रोलाई तेर्सो नम्बर लगेर राखेको छ भनेपछि हाम्रो यहाँ दोस्रो जुन छ नि त्यो तेर्सो नम्बर आउनु पर्यो, ए तेर्सो नम्बरमा आउनु पर्यो। ए तेर्सो नम्बरमा भएको यो पनि छैन। त्यसपछि अर्को हेर्ने हो भने यो एम दोस्रो नम्बरमा चाहिँ यहाँ एम हुने, यहाँ हुने चाहिँ दोस्रो नम्बरमा छ। यो एम पछाडिबाट तेर्सो नम्बरबाट पछाडिबाट तेर्सो नम्बरकोलाई अगाडिबाट दोस्रोमा लगेर राखेको छ, पछाडिबाट तेर्सोलाई भनेको जीलाई ल्याएर राख्नु पर्यो, आरजिए हुने भयो, यसमा पनि छ। त्यसपछि अब हामीले तेर्सो हेऱ्यौँ, अब चौथो हेर्छौँ। चौथो भनेको यु हो, यो पछाडिबाट दोस्रो नम्बरको लागि, पछाडिबाट दोस्रो नम्बरको लागि ल्याउनु पर्यो। त्यसको मतलब यहाँ ई हो, यहाँ जी छ, त्यो भएर अप्सन ए चाहिँ हाम्रो मिल्यो है त। त्यसरी नै कोडिङ गरेको थियो। तल दिएको चित्रमा कतिवटा त्रिभुज छन् भनेर सोधेको छ यहाँ त है। अब 1 2 3 4 5 6 7 8, 8 इन्टु 2 गर्दा कति भयो? 16वटा त भइहाले। अब 17 18 19 20 21 22 भयो यसरी। त्यसपछि यहाँबाट तपाईँले हेर्नुभयो भने अलि यो बाङ्गो भयो, कति 22 23 भयो। अर्को पनि छ यहाँ तपाईँले हेर्नुभयो भने 24 है, त्यही 24 चाहिँ हाम्रो right answer option D. What will come in the place of D भनेको छ। अब हेर्नुहोस् यहाँ के छ, +1 गरेको छ, यहाँ प्लस कति गर्यो, 1 पछि यहाँ +1 गर्यो, त्यसपछि यहाँ चाहिँ यसमा प्लस यो यसमा चाहिँ +9 गरेको छ हैन। त्यसपछि यहाँ चाहिँ माइनस ए फेरि योबाट -4 गर्यो, त्यसपछि यसमा माइनस प्लस फेरि +14 गर्यो, यसमा -9 गर्यो, यसरी बढेको छ हैन। अब हामीले यसमा पनि त्यही गर्नु पर्यो। अब यसमा +1 गर्दा यसमा 9 हुने भयो, यसमा 18 हुने भयो हैन। त्यसपछि -4 गरेको छ भनेपछि यसमा 14 हुने भयो, प्लस फेरि यहाँ 14 गरेको छ भनेपछि 28 हुने भयो, -9 गरेको छ भने 28 19 भयो। हामीलाई डी को ठाउँमा चाहिए, डी को ठाउँमा 28 हुँदो रहेछ अप्सन सी। अथवा डाइरेक्ट हेर्दा पनि हुन्छ, जस्तो सुरुकोमा 4मा कति जोडेको छ यसको ठाउँमा भन्दा 20 जोडेको छ भनेपछि यो सुरुकोमा 8मा कति जोड्नु पर्यो, 20 जोड्दा 28 भयो। ओके, 6जना बच्चाहरू यतिलाई 3 के छ त BDCMJ र केलाई तीनजनाको दुई समूहमा विभाजन गरेर पङ्क्ति यसरी उभिन लगाइन्छ भनेर यहाँ दिएको छ। यो कन्डिसन हेर्नुभयो भने तपाईँले के के भनेको छ त, एम कुनै पनि पङ्क्तिको छेउमा छैन, दुईटा पङ्क्ति गराइएको छ हैन, छेउमा छैन भनेको छ। एम छेउमा भएको अप्सन मिल्छ त, यहाँ मिल्दैन है, एम बिचमा भएको मिल्न सक्छ हैन। र एउटा पङ्क्ति यो हो भने अर्को पङ्क्ति त एम हला हुन सक्छ, त्यो भएर यो पनि मिल्न सक्छ, नन अफ this पनि हुन सक्छ। अरू पनि हेरौँ है त, यसरी नै पनि मिल्छ, तपाईँले यसरी नै पनि सजिलो भइहाल्छ है त। छैन, जे को दाहिनेपट्टि छ भनेको छ, तर जे को दाहिनेपट्टि छ भनेको छ। अब एम जहाँ छ त्यो जे को दाहिनेपट्टि छ भनेको छ, भनेपछि योमा जे को दाहिनेपट्टि छैन, यो पनि मिलेन हैन। जो सी को सामान्य छ भनेपछि सी को सामान्य भइसकेपछि चाहिँ तपाईँको यो मिल्न सक्यो। सी को सामान्य भएपछि यो मिलेन, किनकि सी को सामान्य हुनु त छेउमा हुनु पर्यो नि त एम होइन, त्यसको मतलब यो पनि मिल्दैन। यसको मतलब अप्सन डी राइट एन्सर हुन्छ। अरू पनि आउट गर्दै जान सकिन्छ, अप्सन डी यसको राइट एन्सर हुन्छ। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नुहोला। See you again with next video. इक्जाममा सहभागी हुनको लागि यो नम्बरमा तपाईँले भाइबर मेसेज गर्न सक्नुहुन्छ। बाई।